ए मै जानु पर्ने, तेरो चाहिँ हातखुट्टा भाँचिया छ र?
म सक्दिनँ के, कस्तो खोकी लागिरह, हिजोदेखि टाउको दुखेर यहाँ कस्तो गाह्रो भइरहेछ मलाई।
ए म चाहिँ सक्छु, मलाई पनि त सन्चो छैन नि। जाऊ न लौनी स्वास्नी भएर राख।
ए बुढो भन्नु न है, उता लिएर जानु बुढीलाई।
अब म दुईवटा बुढी भयो कि ल्याए के काम, म आफैले गरेर खेत खन्नु पऱ्यो, बिउ राख्नु पऱ्यो, खेत रोप्नु पऱ्यो भनेर। तिमीहरू दुईवटाले गर्छौ भनेर पो म त सुख पाउन लिएर आएको दुईवटा बुढी।
गर्दिनँ मैले नगरेर त्यसलाई ल्याएको होइन, गर अब।
म चाहिँ सक्दिनँ है बुढो, म रातभरि खोकेर सुत्न सकेको छैन बुढो, तपाईँलाई थाहा छ नि होइन।
तिमीहरू दुइटै मिलेर गएर गरे हुन्न?
सक्दिनँ भने कति कचकच गरे हो, सक्दैनौ भने गर्न सक्दैनौ भने मान्छे हालेर गर।
दुइटै मिलेर खुरुक्क जाऊ है, मलाई धेरै कर नगरे फेरि।
कमाएको जति सबै जेठीलाई दिनुहुन्छ के, मलाई जाऊ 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 भन्नुहुन्छ।
दिया छ जेठीलाई, जेठीलाई दिने भइदिए भए तँलाई कान्छी ल्याएर आउँथ्यो होला नि।
त्यत्रो दुःख गरेर पोहोर पनि त्यत्रो धानको बिउ राखेर त्यत्रो रोपेको, त्यत्रो धान फलेको थियो, धान बेचेर कहाँ राखेको पैसा जति सबै जेठीलाई दिएको त होला नि, जरा झुटै पारेर राखेको छ जेठीलाई चाहिँ।
उता नाङ्गै गरेर हिँडेकी छे सबै देखाएर।
अनि यो के त, यो कसले किन्ने यो यत्रो ठुलो ल्याएर यहाँ गरौँ।
यति यति एउटा त पाएको छु नि मैले, उहाँ कानमा हेर न, त्यो जेठीलाई कत्रो कत्रो लगाइदिएको।
अनि यसलाई कानमा मैले किन्ने हो, बराबर किन्ने नि।
उता जाऊ है, तिमीले किन्ने सबै तिम्रो बराबर किन्दैछ। धेरै डबल फसल कुरा नगर, गर धानको बेउ राख। रोप्ने बेला पनि ढाड दुख्यो, यहाँ दुख्यो, उहाँ दुख्यो भनेछ, काट्ने बेला पनि यो गर्यो भनेछ। खालि बाना पनि कति हो कुनि, कति सकेको
अब मङ्सिरमा धान फलेर बेचेपछि सुन लाउने हो भने, दसैँमा नयाँ लुगा लाउने हो भने गर गर, नत्र जुनले गर्छ त्यसलाई किनिदिन्छु, नत्र म किन्दिनँ, मैले अहिले भन्दैछु। तँ गइस् भने तँलाई किनिदिन्छु, सुन पनि किनिदिन्छु, लुगा पनि किनिदिन्छु, सँगै लिएर घुमाउँछु पनि।
भ तिम्रो लाउन परे छैन।
त यसले गर्यो भने यसलाई लिएर चाहिँ लिएर जान्छु, घुमाउनु लान्छु, त्यतैबाट काठमाडौँ पनि घुमाएर ल्याउँछु म।
त्यस्ता मलाई काठमाडौँ जाने सपना बुनेर यहाँ मन सकि नसकी गर्छु र भनेको, केही काम गर्नलाई आएको हो र म?
त्यही काम गर्न त आकियोस् नि, सौदादेखि किन आइस् त? गएर बिउ राख अनि के अरे सबै गर यसपालि। धान काट्ने, धान राख्ने, के अरे बिउ छर्ने, अनि के अरे मान्ने उर्ने सबै यसपालि धान भित्राउने भाग तेरो।
त्यही त मैले गरिदिएको, मजाले बसेर खान्ला भन्ने सोचेको होला।
हो स्वाद बसेर त खाने हो त, गर्न आकी होइन पोइ अर्काको पोइमाथि गर्न आकी होस् नि, गर्न। अब म त सक्दिनँ, म त सक्दिनँ गर्न।
म पनि सक्दिनँ, म यहाँ रातभरि बिरामी भइरहेको छु, म त सक्दिनँ, गर यिनले गर्छ नगरे म सक्दिनँ।
स्वाद बस्छु म त सक्दिनँ। मैले गरेर हुने भइदिया भए,
हात थिएन त ल, हात थिएन होला आफ्नो पहिले।
मैले गरेर हुने भइदिया भए अर्की ल्याउँथ्यौ।
अलि जेठी जस्तो संस्कारी भएर बस।
त्यही त, खुब म काम गर्नु पर्दैन, घरमा गर्ने छँदैछ नि अर्की, तिमीलाई त म रानी जस्तै बनाएर राख्छु भनेर ल्याएर अहिले यहाँ पोहोर पनि कति दुःख गरेँ मैले, आउने बित्तिकै त्यही यही धानको बिउ राख्ने बेलामा ल्याएर थियो मलाई पोहोर पनि।
ए सुती सुती खान त अमेरिकामा पाइन्छ, त्यही भएर अमेरिकामा मान्छे झुत्या होला होइन।
ल्याउने बेलामा चाहिँ केही काम गर्न पर्दैन नि तिमीले भनेको थियो। अनि अहिले चाहिँ यहाँनिर मलाई कति यहाँ नोकरले जतिकै घोटेर गर्दा पनि कमसेकम बिरामी हुँदा त देख्नुपर्छ नि, मान्छे होइन यो, यसको दिमाग छैन।
होइन होइन, म मान्छे होइन, पशुको घरमा आइस त। अब गर, मरी मरी काम गर, गर्न सक्छस् भने गर, सक्दिनस् भने आफ्नो बाटो लाग, जुन बाटोबाट आएको त्यही बाटो लाग। यहाँ त काम गरेर खाने हो, पोइको जागिर छैन, केही सरकारी छैन, यी यस्तोहरू लुन्ठे खेतीपाती गरेर भात खाएर बाँच्ने हो।
के भाका यिनीहरू यार,
गर्न सक्छस् भने गर। म त उहिले उहिले 20 वर्ष उमेरदेखि कति रगटेर गरेको छु भने त मलाई मात्रै थाहा छ।
मान्छेले विदेशमा गएर 16 घन्टा 18 घन्टा खटेर काम गर्छन्, तिमीलाई यहाँ असार र मङ्सिर 2 महिना काम गरेर वर्षभरि खानु पुग्छ। उल्टो धान बेचेर यहाँ लुगा लाउन गहना लाउन पनि पुग्छ। तिमीहरू यति गर्दा पनि 2 महिना पनि काम गर्दैन भने तिमीहरू जाऊ खाडीतिर।
खुब लगाइदिया लुगा।
पुग्यो खुब अन्नबाली जति सबै फलेपछि कहाँ लग्ने लग्ने रहेछ थाहा छैन। अनि उसलाई नै त दिने होला नि, दिने त यसलाई नै दिने हो नि दिन त, तर मलाई पो यहाँ दिएको छैन भनेर मेरो अगाडि पो नाटक गरेको हो त।
ए भैँसीले कुलो खान्छ त नि खान्छ नि त, ज्यान त तेरै मोटो छ त।
ज्यान मात्रै मोटाएर हुन्छ त, यो मोटाउनु त पानी खाए पनि मोटाइन्छ नि।
झन् तँलाई यसलाई भन्दा तँलाई बढी खान देखा, दुई थाल भएर दिन्छ।
जेठीले खटाएर तिमीहरूका लोग्ने स्वास्नीले खाइसकेपछि रको पुरा मैले खानुपर्छ।
अँ रगो खा, किन आकी त उसो भए एक्लो उठे पोइ रोजेर जानु पर्थ्यो नि।
एकलौटी बनाउनु खोजेर त हो नि, तैँले दिन्नस् त अनि।
लैजा एक्लौटे गर, काम गर्ने बेला पनि एक्लौटे गर, धान भित्राउने बेला पनि एक्लौटे भित्रा।
तिमीहरू झर्न झर्न बिउ राख जा।
धेरै झगडा नगर नभन है, यसलाई यही गर्न ल्याएका हौ। मैले कति दुःख गर्दै सानो उमेरदेखि।
त त्यो धानको बिउ बोक, त कोदालो बोक, एउटाले खन्ने, एउटाले छर्ने, एउटाले पुर्ने गरेर ल जा।
तिमी चाहिँ रमिता हेरेर बस, तिमी चाहिँ रमिता।
सक्दिनँ सक्दिनँ,
म त बुढो नत्र बुढेसकालमा दुई स्वास्नी कि
तिमी मात्रै बुढो, हामी त भर्खर, म त 16 वर्ष छु।
धेरै म
अहिलेसम्म यसो दुःख गरेको पनि छुइनँ, म त सक्दा पनि सक्दिनँ। जसले गर्छ उसले, जसले पहिलेदेखि गरे उसले गर्नुपर्छ, म सक्दिनँ।
ए मैले गरिदिन्छु र तेरो लौनी स्वास्नीलाई पेटभरि खुवाएर राखुला।
मैले गरेर अनि खुवाउने चिर्राउने यहाँ घरमा राखी राखी।
ए बिहानै दिउँसै म बुढो 24 घन्टा घोटिनु तिमीहरूको लागि।
अब घोट्यो नि त, त्यही खोजेर त ल्यायो होला नि त मलाई पनि। खुब यसो चोथाल्ने स्वास्नी हुँदा हुँदै मलाई के गरेर ल्यायो र? मुख बोले खोइ, मुख बन्द गरे खोइ कहाँबाट बोलाउँला झैँ गर्ने बुढी चाहिँ रहेछ घरमा, आगो खाएर अँगार निकाल्ने खालको मलाई पनि ल्यायो।
तँ चाहिँ के हेर्न आएकी त? यसको स्वास्नी छ कि छैन, कस्ती छे नबुझिकन वात्त हाम फालेर ए धन सम्पत्तिले भरिपूर्ण होला, म त रानी हुने भएर बस्छु होला भनेर आएकी होलास् नि। अब बस रानी भएर यहाँ त धान मकै गहुँ काटेर खेतीपाती गरेर बल्ल पेटभरि भात खान पाइन्छ। वर्ष दिनमा एउटा साडी पनि किनिदिने औकात छैन। अब खान त्यही खोज्न आएकी।
सक्दिनँ म त केही गर्न, गर्ने भए मान्छे लगाएर गर्छन्, म सक्दिनँ। म बिरामी पनि छु, म सक्दिनँ।
त्यसो भएबाट म नि सक्दिनँ भनेर बसौँ त, त्यही गर्नु।
त्यसै के गर, दुनियाँले दिँदाखेरि दुनियाँको अब धानको बिउ राखिसके, अब तिमीहरूको चाहिँ नराख के। अब भोलि अनि त्यतिकै आफै उम्रिन्छ त्यो, भगवान्ले आफै उमारिदिन्छन् अनि आफै फल्छ आफै गर्छन्।
त्यो धानको बिउ अग्लो अग्लो भएपछि बाँझो खेत खन्ने काम चाहिँ गर्नुला के म? जा न जा, अहिले जा ल।
बाँझो खेतै खनेको छैन, त्यत्तिकै झार लगेर आएको छ। म त सक्दा पनि सक्दिनँ, गरे यसले नै गर्छ, छोडिदे। फरिया टेकेर बस्छ नर्काको।
अब आफ्नो बुढीको नटेक कसको अर्का बुढीको टेक्नु नि त। ल जा बिउ राख
सक्दिनँ म त, यसलाई पठाएको मैले भन्दैछु।
ल जा, त्यो दुइटै गएर मिलेर गर। अनि पछि खेत रोप्ने बेला, खेत त्यो खन्ने बेला चाहिँ म गम गम म खन्नुला। ल जा,
सक्दिनँ म त जान्न, मान्छे हाल अर्की ल्याउ नभए धानको बिउ राख्नलाई अर्की लिएर आउँछौ।
होइन, यिनले धान बेचेको पैसा चाहिँ कहाँ राख्यो भनेको?
कुन्नी त मलाई के थाहा, मलाई देखान् र म यो एउटा फोरियामा झुन्डिया छु त, देखा छैनस् के लगाएको छु एउटा कानको कानमा यति त उहिले बिहेमा ल्याइदिएको, एक जोर पनि यति पनि नलाउनु, अरू के लाग्छ?
अनि कानमा त ठुल्ठुला हालिछौ त तिमीले पनि।
यी पोते खाली नै छ।
हातमा औँठी लागिछौ,
त्यतिखेरको धान फल्छ। अब यसले भैँसीले कुँडो खाए हान्छे, तैँले हात्तीले खाएको गम गम खान्छेस्, अनि कति हुन्छ र बेच्नु धान?
लुकाएर राखेको होला नि त बनाएर।
लु गहना लागिछेस्, लुगा लागिछेस्, यसले पनि गहना लाग्छ, त्यहाँभन्दा कति गर्ने हो र? मलाई पो
धान चाहिँ बेचेछौ है बुढा, बेचेछौ, त्यो धानको बेचेको पैसा कहाँ राखेको त भन न।
यो के हो यो
मलाई बनाइदियो हो र? कुता त आँखाले उहाँ खाउला झैँ गरेर हेरिन्छ जेठीले, तीमाथि अब यो मैले तँलाई धान बेचेर बनाइदिएको भनेर अहिले यहाँ मलाई कुट्ली फेरि।
कसलाई भन्यो? ए आमाले पछाडि भारी बोकेर यहाँ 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 हेर पैसा बिटो।
पोहोर पनि त्यत्रो धान बेच्यौ कि ल र अन्त खुवाउँछौ कि यसैलाई पोसेका छौ कि यसका माइतीलाई लगेर खुवाउँछौ कि
परे छैन मेरो माइतीलाई दिन, यहीँ तिमीहरूको लोग्ने स्वास्नीलाई त खाना लाएर पुग्दैन रहेछ, मेरो माइतीलाई दिन त उही सम्झिने मात्र हो।
ल ल यसपालि धान कसले बेच्ने बेच, मलाई लुगा किनिदिए हो, मलाई सिक्री सिक्री किनिदिए हो, औँठी किनिदिए हो, अनि थाहा हुन्छ।
के थाहा?
अब केही नलाइकन तिमीलाई, अब केही नलाइकन तिमीलाई यहाँ गहना सगहना किन लगाइरहेको छु।
त्यति साह्रो दुई मानेका सन्तान पनि होइन नि मेरा माइती।
ए धान बेची अहिले रोप्ने बेला चाहिँ यत्रो होटाबाजी छ, भोलि पर्सि बेच्ने बेला चाहिँ अनि दारा निचेला ननी। अनि भोलि पर्सि चाहिँ जान्छु म, अब आफै धानको बिउ राख्छु, छुन पनि दिन्न, तिमीहरूको लोग्ने स्वास्नीलाई खान पनि दिन्न, हेर्दै जा। आफै राख्छु, आफै गर्छु, आफै हिजो पनि आफै गरेकी हुँ, यत्रो उमेरसम्म दुःख गरेँ, अहिले कान्छी ल्याएर बटारेर अहिले दुईटी के अरे धेरै जान भएपछि होटाबाजी हुन्छ भन्थे, हो रहेछ। हिजो म एक्लै हुँदा बरु गरेँ, अहिले ऊ दुईटा सौता सौती भएर अहिले धानको बिहा तुरिरहेका उम्रिने बेला भइसक्यो, हाम्रो चाहिँ उहाँ धानको बिउ राखेको छैन।
ए धानको
नरिसाउनु न क्या, नरिसाउनु तपाईँ के साह्रो रिसा भनेको?
अनि के त अनि
जतिखेर रिसाएर दुनियाँलाई सुनाउनु पर्छ, बाजेर झगडा गरेर।
अनि त्यसो भए त तँलाई पनि माया दया भए त खुरुक्क भयो, दिदीले भ्याइन होला मै राख्छु भनेर राख्थिस् होलास् नि त।
यस्तो बिरामी छु र पो मैले सकिनँ भने त।
बिरामी सधैँको
अहिले त्यति बिउ राख्दा के भयो त? रोप्ने बेला म रोपिहाल्छु नि।
होइन, त्यो धानको बिउ रोपेर मात्रै धान फल्छ?
होइन, त्यसलाई त कोदालोले गएर खनेर फालेपछि फल्छ धान। म आफै राख्छु के बिउ, म आफै राख्छु।
दुईजना मिलेर काम गर।
लोग्ने स्वास्नी यही दिउँसै कोठामा झोका लगाएर बस, तिम्रो तेरो लोग्ने
जा जा गइहाल, जा जा जा,
ए ल त बाहिर ल त,
स्वास्नी यही गर्नलाई त
कति निको
काम गर्न पठाउने कुटेर पठाउनु पर्छ, फकाएर पो पठाउनु पर्छ,
ल्याएको नि, यही गर्नलाई ल्याएको नि, मलाई सौदा हालेको नि
जा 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 बिउ राख,
फकाएर
लोग्ने स्वास्नी भएर।
ल जा जा ल ठिक छ।
पो पठाउनु पर्छ त, फकाएर पो पठाउनु पर्छ। कहाँ कुटी कुटी
अब कान्छीसँग आरामले बस्नु जाओस्। अब त्यो निको चाहिँ चोथाले के त अब
कहाँ कहाँ कुटेर पठाएको त? काम गर्न पठाउने, फकाएर पठाउने हो त नि।
गइसक्यो त, अब के भयो त, गइहाल्यो नि। अब काहीँ त हो नि।
मैले त त्यो काम गरेकै छैन अहिलेसम्म। अब दुःख सुख गरौँला भनेर आइयो, अब अहिले यसरी दिनरात वचन सहनुपर्छ, वाक्क लाग्छ। बिरामी हुँदा पनि सुख पाउँदिनँ मैले।
अनि तिमी चाहिँ कुन काम गर्ने भनेर आएकी त मोरी?
काम त अब के भन्नु, अब भने अब वरतिर परतिर भित्ताको पनि कान हुन्छ भन्छन् होइन, भन्नुहुन्न के बुढो त्यस्तो। त्यो पैसा टन्न रहेछ त, मलाई यसो कानमा हालिदिनु न, कानमा छैन क्या मेरो।
ल ल एकछिन यहाँ बस, अब हामी नि आराम गर्नु दुईजना, त्यसले खेर राख्छ। अनि त्यसपछि गएर हामी पनि यसो पुर्ने बेला त हामी नि पुगाउँला नि त,
के पूर्णिमा?
बिउ पुर्ने बेला क्या, माथिबाट माटोले बिउ पुर्नु परेन।
खेतमा चाहिँ म जान सक्दिनँ ल, म खेतमा जाने जस्तो देखिन्छु म? म त खेतमा जान सक्दिनँ, गएँ त्यही जेठी जाने हो, म त जान्न।
ओहो कस्तो देखिन्छ त।
अँ म त जान्न बरु, अर्को म घरमा गर्ने कामहरू म गर्छु बुढो होइन। मलाई यो खेतको काम गर्ने काम नलगाउनु। मैले माइत पनि गरेँ होइन, म सुखले हुर्केको छोरी हो माइत।
जा अन्त त्यसो भए काजु भुटेर लिएर जा, जा घरमा
काजु न दाजु, काजु किन खानु पऱ्यो तपाईँलाई? दुई दुईवटा स्वास्नी छँदैछन्।
जतिखेर पनि खालि घर छोडेर जान्न भन्छस्, जा काजु भुटेर ल्यायो, काजु खाउँ अनि बसौँ।
यस्तो कुरा नगर्नु न, यहाँ मेरो टाउको दुखिरहेको छ क्या, ज्वरो आइरहेको।
अघि चाहिँ घरको काम मात्रै गर्ने भन्छ, फेरि घरको काम हुँदैन भन्छ, बाहिर काम पनि हुँदैन भन्छ।
अहिले त म बिरामी छु नि त, टाउको दुखिरहेको, ज्वरो आउन लागेको छ, रातभरि खोकिरहेको छु भनिदिन्छु।
ल जा काजु, त्यो काजु खाए, काजु खाए सती हुन्छ, जा काजु भुटेर ले।
मनमा माया छैन अलिकति? कस्तो खालको मन भयो हुँदो रहेछ यो छोरा मान्छेको जात त कहीँ नभए हुने रहेछ भनेको। कमसेकम सन्त दुख बिरामी त हेर्न पर्छ नि। बिरामी भएकोलाई काजु भुट्नु पऱ्यो अरे, काजु भुटेर चाहिँ के गर्ने हो र?
के हेर्ने ल, हेर हेरेर त्यो छामेर यसरी बसेर नि
ओ सन्चो भयो बुढो, लौ न थिच्नु पऱ्यो एकछिन।
दिन पर्ने अझ
अँ ल दिन पर्ने पो अरे खुब। एकछिन माया दया, तिमीलाई पनि बिरामी हुँदा त मैले स्याहार्छु त।
के चाहिँ भएको छ खै? ल टाउको भइहाल्छ, ज्वरो, टाउको तातोसम्म पनि छैन, ज्वरो आयो भनौँ भने नउठ।
अनि म बिरामी हुँदा चाहिँ कस्तो रन्की छ आफूलाई, रातभरि सुत्न सकेको छैन खोकेर।
बिउ राख्न अल्छीले भने कि तैँले यो बुढोसँग आराम गरेर बस्नु भनेर त कम त जान्ने छेस् त।
राख्नलाई बिहे हो त नि, त्यो पनि हो।
ओहो
अनि फेरि मलाई बिरामी पनि छु के बुढो, बिरामी त म धेरै बिरामी छु के।
हो र,
अब तपाईँ घर घर घुरेर निदाउनुहुन्छ रातभरि, अब दुइटी स्वास्नी, अब कहिले उता कहिले यता गर्दा गर्दा अब थाकेको ज्यान होला। अनि अब घर घर घुरेर निदाउने, अनि आफूलाई रातभरि खोकेर आँखा झिमिक्क गरेको छैन मैले आज रातभरि।
हो र।
अनि कहाँबाट गर्ने हो त यी सोह्र सुकिन्छ खोकेर।
ल ल आज चाहिँ तिमीसँग मात्रै रात बिताउँछु म। के भएको छ सबै औषधि सौषधि तातो पानी खुवाएर,
तिमीले रात बिताउँदै मान्छे मेरो खोकी निको हुने हो र भनेको।
तातो पानी खुवाउँछु, काजु खुवाउँछु, औषधि खुवाउँछु।
कुरा सुन्दा पनि रिसै उठ्छ भनेको। दबाई किन्न जाऊँ हस्पिटल जाऊँ भन्नुहुन्छ होला भनौँ भने त।
म गएर ल्याउनु दबाई।
अँ हुन्छ बरु दबाई ल्याइदिनु मलाई, म सुतेर बस्छु।
कहाँनिर के चाहिँ दुख्या भन्नु त, टाउको दुख्या त होइन, तँलाई ज्वरो आएको होइन।
मलाई खोकी लागेको छ क्या, मलाई लास्टै खोकी लागिरहेछ।
खोकी खोकी खोकीको औषधि के भैँकाफल खाने त,
त्यो के निको हुन्छ त्यसले?
त्यो चट्टै हुन्छ भैँकाफल खाएपछि।
के तपाईँ वैद्य हो र?
हो हो वैद्य भन्दा पनि मलाई सबै थाहा छ।
कुरा नगर्नु। के पैसा खर्च गरेर चाहिँ एउटा दबाई ल्याउन सकिन्न भनेको? पोहोर मैले त्यत्रो दुःख गरेर धान फलाएर त्यत्रो बेचेको पैसाहरू चाहिँ कहाँ राख्नुभयो? कमसेकम अरू केही गर्न नसके नि दुख बिराम हुँदा त उपचार त गर्नु न।
गर्छु, त्यो पनि गर्छु भने।
अन्नपात चाहिँ भएको अन्नपात चाहिँ बेचेर दुनियाँ कहाँ कहाँ पैसा राख्ने, को को के के गर्ने। अनि कमसेकम घरमा भएको परिवार बिरामी हुँदाखेरि, ए पशु पाखरा बिरामी हुँदा त माया दया गर्नुपर्छ। म त बुढी होइन, कान्छी बुढी, हरेक इच्छा चाहना पुरा गर्ने मान्छे होइन म तपाईँको।
हो हो
अनि म बिरामी हुँदा चाहिँ दबाई गर्नुको सट्टा नि के भुइँ काफल र साफल के हो भुइँ काफल भन्ने?
ल यसो गरौँ नि त, त्यसो म गएर दबाई ल्याउँछु, अनि अरू के ल्याउनुपर्छ भन। काजु त यहीँ छँदैछ, अब खाना मिठो मिठो गरेर खाना बनाऊ, म औषधि तिमीलाई ल्याउँछु।
काजुका काजु भयो भने
अनि
औषधि ल्याउँछु भने त्यही जेठीसँग टाँसिनु जान लाग्यो।
होइन होइन, त्यो त खेतमा काम गर्न गइसकेँ, कहाँ
माया लाग्यो होला नि त मुटु फुट्ने गरी जेठीको होइन?
धुलो मैलो हिलो भएर बसिसकेँ।
जेठीको माया लाग्यो होला नि त, भतभती पोलिसक्यो होला मेरो जेठी के गर्दैछ भनेर।
त्यसको त्यति माया लाग्यो भए तिमीलाई ल्याउँथेँ त म मरी।
अनि ल्याएको भएर 10 रुपियाँको एउटा टाउको दुखेको दबाई किनेर खुवाउनु सक्दैनौ?
उसो अहिले त भन्न भएन नि त।
पैसा गोजीभरि बोकेर झुलिया लाग्ने गरी पैसामा उ गर्ने गरी।
तिमी बिरामी छौ भन्नु अघि ऋण मागेको पैसा यो
ऋण माग्छौ तिमीले, को भन्दा तिमीले ऋण माग्छौ। भएको धान जति सबै बेच्ने रहेछन्, मरिमरि दुःख गर्ने बेलामा गर्ने, अनि धान जति बेच्ने, अनि त्यहाँदेखि खाने बेलामा यहाँ नै दुःख गरेर अनि खान पर्ने।
कहाँबाट आउँछ पैसा? न जागिर न केही, सबै धान बेचे भए तिम्रो यो हात्तीको ज्वरो ज्यान हुन्थ्यो, यो पेट यत्रो हुन्थ्यो।
खाएर भएको हो र यो पानी खाएर भएको सबै कुरा मिलो पनि होला होइन?
अनि थाहा त रहेछ नि। ए त्यसरी
काजु काण्ड पनि अलिअलि मिलो होला क्या।
जेठी हिँडे 15 मिनट जति भयो अनि रिस मरेछ यसको, अहिले त हान थालेँ। ले अहिले त ज्वरो नै हरायो होला।
अलिक कुल भयो नि त अहिले, अलिक सन्चो। अब आफ्नो बुढो मात्रै छेउमा भएपछि आनन्द लाग्छ क्या बुढो।
ओहो एकलौटी बनाउनु पाएपछि आनन्द आउँछ।
एकलौटी आनन्द, मनै शीतल हुन्छ भनेको।
मलाई पनि त्यस्तै हुन्छ के खान्छ
है आमा नि कस्तो माया हो क्या यो हाम्रो बुढो सालो ढोका लागेर रहेछ नि आमा।
कोही। अब अहिले के गर्ने ढोका लाउनुलाई भने हामी गफैलो गरेर
होइन के थाहा अब अँगालो मार्दा मार्दै झट्ट कोही मान्छे आइपुग्यो भने त फेरि
त्यो त नर्मल मान्छेले बाटोमा नै मार्छ नि बुढाबुढी हिँड्दाखेरि, कुन ठुलो कुरा हो र।
बाटो बाटो त मार्दैन न
त्यो पनि अरूको बुढीले अँगालो मारे भए आफ्नो बुढाबुढी मारेको।
ल बुढो, ए ल बुढो अब के गर्ने त बुढो?
ल म गएर दबाई ल्याउँछु, तिमी टक्क बस, खाना बनाऊ, अनि सुत्केरी खाएर बसेर खाले के हो त। घिउ पनि ल्याउँछु आधा मन जति।
साँच्चै ल्याउने हो? साँच्चै ल्याउने हो? केरा पनि ल्याइदिनु ल लामो लामो।
ल ल ल तिमीलाई म दबाई किनेर ल्याउँछु, तिमी बसेर खानासाना बनाऊ है त।
ल दबाई अलिक विशेष हुने खालको ल्याइदिनु है बुढो।
ल
फेरि लोभ गरेर त्यहाँ ड्यामेज भएको दबाई ल्याउनु होला नि फेरि, डेट सेट गएको अलि हेरेर ल्याउनु।
है पैसा लिइहाल्छ, जुन ल्यायो नि राम्रो हेरेर डेट हेरेर राम्रो खालको ल्याउँछु तिमीलाई।
अँ खालको अलि विषय हुने क्या, मलाई सन्चो भयो भने त भइहाल्छ नि सबै कुरा।
मन ल ल ल, औषधि फलफुल पनि ल्याउँछु है। ल
ल फलफुलहरू पनि ल्याउने, यसो स्याउ केराहरू पनि ल्याउनु ल।
ल ल ल।
ल साह्रै गाह्रो भएको छ, कुरै बुझ्दैन नि यसका सन्तानले त बस्न दिँदैनन् मलाई, सुत्नु पर्यो भनेको एकछिन सुत्न पनि दिँदैनन् भनेको। कतिखेर आइपुग्ने हुन् औषधिको न्यु पारेर जेठी भएठाउँ गएको हुन् कि, यिनीहरूको नि के भरोसा छ र, केही भरोसा छैन। यो जेठी अर्काको स्वास्नी भएको पोइसँग आउनु जति गाह्रो केही रहेन रहेछ जिन्दगीमा। म त साह्रै दुःख पाएँ अर्काको बुढोसँग बिहे गरेर। अब त मैले चिनेका जानेका सबै दिदीबहिनीहरूलाई अर्काको पोइसँग जान चाहिँ नजाऊ है, अर्काको पोइसँग गएपछि धेरै दुःख पाइँदो रहेछ भन्छु म त। यो अर्काको घरबार पनि बिग्रिने एक त, भन्न त ठिकै पनि भन्छन् मान्छेले, अर्काको बुढी हुँदा हुँदै गयो भनेपछि घरबार पनि बिग्रियो एक त आफ्नो जिन्दगी नै बिग्रिने रहेछ। त्यही भएर यो काम चाहिँ कसैले पनि नगर भन्छु म त। उफ,